अन्त घुगी, शङ्खे किरा, चिप्ले किरा, फट्याङ्ग्रा भएको त सबै खान्छ। खाइस् त हिजो भएको त?
कहाँ गोजीमा बोकेर लिएको?
Natural handsome in the boy in the
Dharan.
Dharan 15 in.
Daily भक्लै गर्छु, कहाँ जान्छु, के खान्छु, कोसँग हिँड्छु, भ्लग भनेको देखाउने यही हो क्या। हामी यस्तो नै खान्छ, मासु मात्रै खान्छस्, तिमीहरूको बेर्ने पल्टिन्छ भनेको होइन। मामा झोला देखाइदिएन। केमा बनायो भन त ल?
आलु कोपी भण्डा ल।
कसले खान्छ खा त?
आँडीले खान्छ।
दामी भयो? खाऊ त।
मासु त दामी भइहाल्छ नि अब।
कोकले गरेर हो।
को खाएको छ यार? ओ, तँ हात कहाँ कहाँ थियो?
अझ खाऊँ न।
चाटिसक्यो आँडीबाडीले।
अब कुकुर भएको भए पो रेबिस लाग्छ भन्नु।
माया दिउला, दिउला संसार तिमीलाई। तर केटाहरूलाई दोष दिनुहुन्न। हेट, कहिले पनि साथीभाइहरूलाई कहिले दोष दिनुहुन्न।
उहाँनिर त्यही खान्छ भनेर स्पिड कुदाएर लिएर आएको कि त्यही पनि खाइदियो यार।
आँसु।
रिङ्गटा लाग्नु थालिसक्यो भोकले।
त्यसको मनै थिएन भने त्यसलाई पक्रेर त्यसलाई तँलाई मारिदिन्छु, भोलिदेखि हामीसँग नहिँड, तँलाई मारिदिन्छु।
ला, ओए iPhone।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर त तपाईँहरूको लागि भने फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो, अथवा भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ साथीहरू होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। सो अनि हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छ भने ठिक छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर आउनु हिजोको भिडियो पनि। हामी चाहिँ गएको थियौँ, यस्तो बिजेको साथीहरू, यस्तो बिजेको होइन। अब ठिक्क सेकुवा चटपटे सटपटे खाइसक्यौँ, ठिक्क 8-9 कति बजेको थियो होला, पानी गुटुङ टुङ टुङ पर्न थाल्यो होइन। मैले त भिडियो गरिरहेको थिएँ, गर्नु त गरिरहेको थिएँ होइन। अब यो त पानीले भिज्दा नि केही हुँदैन भनेर यो फोन मैले भिडियो गरिरहेको थिएँ गर्नु चाहिँ, तर के भन्नु न, ए पानीले त होइन थिचिएर क्या, थिचे चाहिँ स्क्रिनमा थिचेर त क्यामेरा कहिले कहिले अफ भइसकेको छ। फेरि त अर्को लाइट बालिरहेको थिएँ, त्यो लाइटले गर्दाखेरि फेरि अब यहाँको मोबाइलको फ्ल्यास लाइट पनि मैले वास्ता गरिनँ क्या। कस्तो गिरी भने भिडियो भएको रहेछ, यस्तो बिजोग चुर्र भिजेर है। अनि हामीले सबैजना केटाहरू चाहिँ आएर यहीँ घरमा, यहीँ मेरै कोठामा चाहिँ, यहाँ किचनमा सबैजनाले हामीले यहीँ नै पकाएर खायौँ होइन। अनि त्यो तपाईँहरूले भिडियो हेरिहाल्नु होला। यस्तो बिजोग भएमा एक पानीले भिजेर रातभरि जङ्गलमा हिँड्दा हिँड्दा राति बाटो कहाँ देखिन्छ फेरि होइन, त्यस्तो गिरी। सो अनि त्यहाँबाट उब्रेको सेकुवा कालो न कालो देख्नुभएको छ, तर दामी छ है कालो भए पनि। सो अनि यहाँ केही मासुका टुक्राहरू छन् है। अनि म चाहिँ बिहान उठिसकेको छु साथीहरू, यहाँ भात अघि पकाइसकेको छु, बाछाको लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो। सो त्यही पकाउने काम चाहिँ गर्दैछु। सेकुवा पनि तातेको छ। सेकुवा चाहिँ मैले लुकाएको थिएँ क्या, केटाहरूले खै खै भन्दै त खै थाहा भएन मलाई भनेको थिएँ मैले। सेकुवा चाहिँ लुकाएको थिएँ कि मैले, अन्त चाहिँ झिकालेको देख्नु भयो नि हिजोको भिडियोमा, सेकुवा खाएको छैन, मैले लुकाएको थिएँ क्या। अनि के अन्त अनि माइकेर सफा चट बनाइन्छ त नि। सो खाना खाने लागिरहेको साथीहरू, त्यही हो आजको भिडियो कस्तो हुनेछ है। लाइक चाहिँ गर्दै गर्नु होला, सब्सक्राइब पनि गर्दै गर्नु होला। फर्स्टचोटि मेरो च्यानलमा आउनुभएको हो भने चाहिँ मैले चाहिँ यसलाई फेरि डबल पकाएको होइन, अलिकति प्याजहरू काटेर हालेँ, अब टमाटर पनि हाल्छु। यस्तो दामी बनाएर खान्छु, अलिकति रस त हाल्नै पऱ्यो, भोक लागिरहेको छ। जस यो मासु खानु छोडौँ भनेको साथीहरू, कुरै केटाहरूले भएन हौ यो। तर केटाहरूलाई दोष दिनुहुन्न, हेट, कहिले पनि साथीभाइहरूलाई कहिले दोष दिनुहुन्न, थाहा छ? चाहे तपाईँको भाइ होस्, चाहे तपाईँको छोरा होस्, चाहे तपाईँको साथी होस्, तँसँग लागेर बिग्रो भनेर कहिले पनि त्यसलाई दोष दिनुहुन्न क्या, किनभने ऊ आफूमा भर पर्छ क्या, हो कि भन्नु न? हो, किनभने कति साथीहरू छ त्यस्तो, त्यस्तो छ छैन ग्रुपमा छ क्या त्यस्तो, म जस्तो कतिजना हुन्छ भन्नु त ल। कहिले पनि बिग्रो भनेर मेरो छोरा बिग्रो तेरो छोराले गर्दा कहिले भन्नु हुँदैन, आफ्नो छोरालाई कराउने हो क्या, हो कि भन्नु न? यो चाहिँ कुरा बुझ्नुपर्छ है। त्यही भएर अरूलाई कहिले दोष दिनुहुने, अरूलाई दोष दियो भने राम्रो कहिल्यै हुँदैन, साँच्ची हो। त्यसलाई नहिँड भन्नु फाल्टै कुरा, उयो भन्नु फाल्टै कुरा, तैँले गर्दाखेरि मेरो भाइ बिग्रो, त्यस्तो कहिले पनि भन्नु हुँदैन। तैँले गर्दा मेरो दाइ बिग्रो, कहिले पनि त्यस्तो भन्नु हुँदैन क्या, आफूमा भर पर्छ। त्यसको मनै थिएन भने त्यसलाई पक्रेर त्यसलाई तँलाई मारिदिन्छु, भोलिदेखि हामीसँग नहिँड, तँलाई मारिदिन्छु भनेर पक्रेर त्यसलाई खुवाएको त हुँदैन नि त। नराम्रो कुराहरू हो कि भन न, हुँदै हुँदैन क्या। त्यही भएर अरूलाई दोष दिनुभन्दा अगाडि आफ्नो के भन्छ, आफ्नो साथीभाइ, आफ्नो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आफ्नो उयो चाहिँ हेर्नु ए कस्तो भन्नु नआएको मायाको अरूलाई दोष दिनुभन्दा अगाडि आफ्नो उयो चाहिँ हेर्नु है, त्यति चाहिँ हुनुपर्छ है मान्छेको। न त मैले कतिको देखिरहेको छु क्या, अब कसैको आन्टीहरूको छोराहरू उयो हुन्छ नि, आफ्नो छोरा अब अलिकति झापड हानेर रुँदै आएको छ भने सिधै गएर कसले हानेको भनेर त्यसलाई हिर्काउने, अनि त्यसलाई सिधै न्यु खोजिदिने क्या, त्यसलाई सिधै गएर हिर्काउने बाँच्ने छ। तर आफ्नो छोरालाई लगेर के भएको कसो के भएको सोध्ने हो क्या सुरुमा चाहिँ, हो किन भन्नु न। मैले कति देखेको छु त्यस्तो, मलाई यस्तो झ्याउ लाग्छ कि आमामा आफ्नो छोरा भन्दैमा 100% सही हुँदैन नि त, आफ्नो भाइ भन्दैमा 100% सही हुँदैन, आफ्नो दाइ भन्दैमा 100% सही हुँदैन नि त, हो किन भन्नु न। लग्ने सुरुमा सोध्ने कसको केही गल्ती हो, ल अबदेखि नगर्नु है भनेर पुरा कुरा उयो मिलाएर आयो, छरछिमेकमा पनि राम्रो भयो होइन, सबैसँग पनि राम्रो भयो, हो किन त्यो हो नि त। आफ्नो छोरा रुँदै आयो भने गएर कसले कुटो बाङ्की बाङ्की हिर्काउने, सुरुमा के गल्ती कसको गल्ती के छ, त्यतिकै त अरूले भात खाँदा खाँदै आएर कुट्ने, बाटोमा आनन्द हिँड्दा हिँड्दै कुट्ने त छ हुँदैन नि त, हो किन भन्नु न। केही त केही न केही त भएको हुन्छ र त त्यो कुटेको हुन्छ त होइन। सो त्यो छोडिनँ, यो कुरा छोड्दिनँ। मैले चाहिँ यहाँ मासुको कुरा आउँदाखेरि चाहिँ भनेको त्यही हो, अब भेजिटेरियन हौँ भनेको है, केटाहरूले मासु अब व्यवस्था गरिदिइहाल्नुपर्छ, तर यो मासु भनेको त मासु, यसलाई त छोड्नु हुँदैन होइन, यो भनेको त जति सक्दो खाएर सकिहाल्नुपर्छ। फेरि ए भोलि खान्छु भन्यो भने केटाहरू आएर सफा चट मायाको अरे। अब टक्क मैले यसलाई चाहिँ के गरेँ भने साथीहरू होइन, म तपाईँलाई देखाउँछु ल। ए पानी हालेँ, नुन सुन हालिदिएँ, बेसार हालिदिएँ, अनि अब यसलाई उम्लोस्, आनन्द उम्लोस्, चिलोस्। त्यतिखेरसम्म यहाँ म भाँडाकुँडा धोइहाल्छु। भाँडाकुँडा चाहिँ मलाई जति सक्दो धोइहाल्नु मन लाग्छ क्या, हिजोको यत्रो धोएर राखिहालेको छु। ए यहाँ पनि रहेछ, त पनि आइज, त पनि दिइहाल्छ। हिजोको भाँडा धोइसकेको छु। ए भात चलाउनु पनि बिर्सेँ, के साह्रो बिजी हो मलाई नयाँ यार। ला, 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 ला। यो पानी ठिक छ, रुमबाट माथि रुमबाट ल्याएको क्या, यहाँ फिल्टरमा चाहिँ भर्खर पानी हालेको, तल झरिसक्यो कि छैन, कस्तो भयो हौ यो। आमामामामा। दामी काम साथीहरू, अब भात खानु पर्यो है। सो देख्न सक्नुहुन्छ यहाँ मुलाको अचार पनि छ है, अनि भात अनि यहाँ सेकुवा पनि छ है। अब खाना खानुपर्छ साथीहरू। कति बजी लाग्दा छ? 2 बजे, 2 ट्याक्कै 2 बजे। तपाईँलाई देखाउँथेँ, मोबाइलै लेख्छु यहाँ क्या मैले। मेरो कुरा विश्वास गर्नु न, म झुट बोल्दिनँ क्या है। मजा आयो, मजा मजा मजा। ल खाँदैन, खाना खाइसक्छु, त्यसपछि भेट्नुपर्छ, किनभने कमेन्टहरू आइरहेको छ जहिले खाएकै मात्र, अरू केही कन्टेन्ट भेट्ने जस्तोलाई खाएकै मात्र भ्लग बनाउनुपर्छ। एक दुईजनाको देखिरहेको थिएँ नत्र अरू भ्लग भनेको यस्तै हो क्या, डेली भक्लै गर्छु, कहाँ जान्छु, के खान्छु, कोसँग हिँड्छु, भ्लग भनेको देखाउने यही हो क्या। कस्तो बुझ्नु भयो क्या तपाईँ, बुझ्नु न। ल अहिले चाहिँ अफ गरिदिएँ ल। 2:30 बज्न आँटिसक्यो साथीहरू, अहिलेसम्म मैले मुख धोएको थिइनँ। उठ्यो ओऱ्यो यताउता कामसाम गरेँ, के के गरेँ, हिजो खाएको केटा हामी केटाहरूले खाएको भाँडासाँडा धोएँ, पानी सानी भरेँ, कि नुहाइ धुवाइ गरेँ साथीहरू। अनि खाना खाइसकेर भर्खर ब्रस गरेर मुख धोइसकेँ। सो लुगा देख्न सक्नुहुन्छ, सुको कस्तो नाइस घाम लागिरहेको छ है, दामी घाम लागिरहेको छ साथीहरू। बजार पनि एकदम क्लियर छ। अब हेरौँ के गर्छु, एकछिन बस्छु, स्केट सुज लिएर चल्नु कि के बाटोतिर खेल्नुको लागि जस्तो पनि लाग्दैछ, हेरौँ के हुन्छ है।
रिङ्गटा लाग्नु थालिसक्यो भोकले।
त्यस्तै हो त, सहनु सक्नुपर्छ।
थोरै खानु पऱ्यो, 6-7वटा जस्तो रोटी। खोइ मेरो ल्याउ त स्पेसल।
ल ओके साथीहरू, अब एकैचोटि बिहान सुरु मात्र गरेँ, एकैचोटि बेलुका मात्र भेट भयो।
जानु भोग्दै।
किन भन्दाखेरि एकदम एक्स्ट्रा खाना छ आज चाहिँ हाम्रो, देखाइदिइहालेँ मैले होइन।
खानु आएको जस्तो भयो त।
सुक्खा रोटी है। अब यहाँ यत्रो थाक छ, कति थाक छ। अनि केटाहरूले हिजोको मासु उब्रेको थियो, त्यसमा मोमो बनाएर मोमो पनि छ होइन।
खानु त एउटा, खानु न एउटा।
हँ? अनि उसले खान्छ, खा त।
आँडीले खान्छ।
दामी भयो? खाऊ त।
अब मासु त दामी भइहाल्छ नि, अब पाएको किन पाएको बाहिर मैले।
आज चाहिँ उयो छैन क्या, उयो त मासु छ हौ त्यहाँभित्र, मासुको पिस, बोसोको पिस थियो, मोमो बनाएको छोपेर खायो तरकारीमा। आज चाहिँ हाम्रो एकदम भेजिटेरियन, यो के खुवाइ अरे, यो माडे खुवाइ।
अब महँगो महँगो ब्रान्डेड ब्रान्डेड खाम भने खाने बानी छैन, म मिठै हुँदैन, यस्तै खाने नि।
टक्क तरकारी चाहिँ टक्क हामीलाई यहाँ उसमा छ, भाग भाग छ है। अनि रोटी चाहिँ यस्तो छ है। ल गाइस, यत्रो बिक्ना रोटी छ है। आज चाहिँ हामीले रोटी खानु लागिरहेको छौँ है।
आलुसँग नि त।
बवाल भयो, स्वास्थ्यको लागि एकदम नाइस।
जहिले मासु खाएको जहिले
हामी यस्तो पनि खाइन्छ, हँ?
यस्तो खायो भने पनि भुँडी लाग्दैन त।
यस्तो खायो भने
लाग्दैन, यसले झन् लाग्छ।
अब दुईवटा एउटा खाँदा पो त माडेहरू जस्तो दुईवटा एउटा खाँदा पो लाग्दैन त। अब त्यो 10-15वटा एकजनाले खायो, आलु लाग्ने लाग्ने छ यहाँ। तर यसले चाहिँ के हुन्छ भने त्यस्तो त बुढा ज्यान लाग्छ क्या उयो।
ए कोक चाहिँ खोइ मलाई, पुरानो दाइको खोइ।
दामी क्या सब्जी रोटी आजको खाना।
यो क्या त पाएको हो क्या, यो बिचमा कसो चाट्यो भने पायो। एकचोटि ठुलो फुलेपछि सक्यो।
हामी यस्तो पनि खाइन्छ, मासु मात्र खान्छस् तिमीहरूको बेर्ने पल्टिन्छ भनेको होइन। आलु तड्का।
कहाँ हुन्छ हौ दाइ, हामी बिर्ने हुँदैछु भाइ।
खाना खान्छ जस्तो नभए तैँले धेरै गाली खाएको छ अस्ति मुखबाङमा।
ए हो।
कमेन्ट हेर।
अब सुनाउनु नि अब पढेर।
यति मजा लाग्छ यिनीहरू तिनजनाको भिडियोहरू, तर जहिले खालि गुगै मात्र कुरा गर्छ, किन त्यस्तो? तिमीहरूलाई घिन लाग्दैन? यो आँडीबाडी झन् के साह्रो घिन लाग्दो, मान्छेहरूलाई त इनोसेन्ट छ त। त्यो साग तानेको भिडियो कस्तो हुन्छ त?
ए त गु गर्दै आउँदाखेरि
अब छोड्छु त।
सुकुन मिल्यो यार, कस्तो भोक लाग्यो।
मलाई अघि रिङ्गटा लाग्दै थियो।
अब त ठिक्क भयो है।
लु नखानु अब साइड लाग्नु।
माछा।
चुकुन होइन नि।
आज यो पुराणको थ्रोबाट हो।
मासु चाहिँ खुवाउँदैन रहेछ, रोटी चाहिँ खुवाउँछ नि दाइले।
अब भोलि मासु पनि लिएर आउनुहुन्छ।
खासमा चाहिँ यो पिठो र आलु यहीँनिर थिएछ क्या, अनि पैसा उठाउनु लाग्यो होइन, पैसा दिएको लास्टमा त निकाल्छ, निकालेर पक्क भुइँमा राखिदिन्छ।
यो चाहिँ के भने अस्ति हामी मुकबाङ गर्दा लिएको पिठो, मुकबाङ क्यान्सल भएर त्यो पिठो, अनि आलु चाहिँ कुन भने मम्मीले आफ्नै बारीको पठाउनु भएको सासुमामाले। ल पैसा दिने लिनु पठायो कि, अनि लिनु जाने मान्छेको के भर छैन, लु त मेरोमा हालिदेऊ म क्यास दिन्छु भनेर मेरोबाट गएर यहाँबाट आलु पिठो झिकालेको बिच्किँदै थियो।
ठक्क ठक पैसा हानिदियो नि।
तपाईँलाई थाहा छ त अब होइन, पुराणले कहिले ल्याउँदैन भन्नुभएको नि।
This is business.
रोटी तौडा के भन्छ यसलाई, तड्का रोटी।
मासु भातभन्दा मिठो भयो जस्तो लाग्यो पुरानो दाइ।
होइन अघि मासु यहाँ खाँदा कस्तो मिठो भएको थियो।
कि छैन?
मासुभन्दा मिठो छैन भन्दा हुन्छ क्या, मासुभन्दा मिठो केही छैन क्या, तर यो मिठो छ क्या यसको आफ्नो ठाउँमा क्या, थाहा छ।
मासु भनेको मासु होइन, पुरानो दाइको मन चोर्नु खोजेको हो के भन्नु।
मासुमा भ्यागुता त खाने मान्छे त।
खाइस् त हिजो भएको त
कहाँ गोजीमा बोकेर दिएको हौ?
गोती त गोजीमा बोकेको थिइस् अनि त्यही त माथि लगेर खाइस्।
माथि चाहिँ म तल घर गएन होइन।
ए
त्यो कसरी रुच्छ हौ त भ्याएको त?
पा हौ भ्याएको छैन।
बा त्यो पा चाहिँ भ्याएको त होइन त।
त्यो पाखाको त यस्तो खतरा बडी पो हुन्छ त, आर्म्सहरू पो हुन्छ त, त्यो त भ्यागुतै थियो नि।
अनि सँगे किरा भनेपछि घुङ्गीलाई पनि सँगे किरा भन्छौ त तिमी त।
हो त नि।
घुङ्गे कसले चाहिँ खान्छ र यहाँ?
हामी मासु लभर हो, तर राँगा कुखुरा सुँगुर खसी बाहेक केही जाँदैन हामीलाई अरू। अन्त तपाईँको घुगी सङ्गे किरा चिप्ले किरा फट्याङ्ग्रा भ्यागुता सबै खान्छ। यही मान्छे हो त खाने चाहिँ। यो कुक आजको होइन, अनि यो चाहिँ यता बसेर खाँदैछ, अनि हामी चाहिँ यता बसेर फेरि सोचिराख्नु होला त्यो भाइलाई पनि झिकाउनु नि। अब अटे पो त नि, जिउ देख्नु भने त्यहाँ हाम्रो जिउ ठिक्क ठिक्क छ त। कतिवटा भयो गएको गएकै छैन उता त नि। हँ?
चारवटा हो भने। आलुदम थपौँ है, दामी भएछ आलुदम, भातसँग दामी हुन्थ्यो नि त। भात भनेको भातै हो, तर रोटीले नि अघाउँदिनँ नि फेरि म त। के पुरन दाइ?
खा म।
ए, भएको?
बा, सकेको रोटी?
सकेछ त।
त लैको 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 लै गरी यिनीहरू पनि हो।
मैले त दुइटा त खाएँ।
अन्डी, औ।
मैले तिनवटा मात्रै खाएँ यहाँ। तिनवटा हुन्छ, तिनवटा हुन्छ।
गोजीतिर पछाडितिर राख्दै
छैन, एउटै मात्रै।
आमामामा, कस्तो लुकाएको हौ।
पुरनले चाहिँ ला, अब चार्दियो, अब ला, अब खाऊ।
दुइटा छ त। माग्छ भनेर हो। तर भिडियोमा छँदैछ त, कसले कतिवटा खायो भनेर। चिकन करी।
भोलि पनि, भोलि पुरनले बनाउँछ ल, सुक्खा रोटी र आलु।
बनाउँछ?
यस्तो कसैले खाँदैन होला यार।
कालो कालो बनाउनु।
कालो होइन, मुस्नु आउनु पऱ्यो नि सुरुमा। सुरुमा मुस्नु आउनु पऱ्यो, अनि बेल्नु आउनु पऱ्यो, पकाउनु त पऱ्यो।
अति भन्यो बनाइ नै दिनु पऱ्यो भोलि त।
यस्तो भयो।
ल भोलि।
ल, ल।
तर सुतिसकेपछि
लु, मासु मजाउँछु लु भोलि।
हँ?
मासु मजाउँछु।
ल, मासु ल्याउँछ अरे ल।
चिकन करी र।
सुतिसकेपछि र उठ्नुभन्दा अगाडि बनाइदिन्छु।
ठिक भयो होइन?
दामी।
दामी है, कोही कोही बेला यस्तो पनि खानुपर्छ होइन?
हो।
माडे खाना। ए, यो चाटिसकेको छ हौ?
आज खाऊँ न।
चाटिसक्यो आँडीबाडीले।
अब कुकुर भएको भए पो रेबिस लाग्छ भन्नु। कुकुर भएको भए पो रेबिस लाग्छ भन्नु।
ए, कुकुर भन्नु खोजेको?
चल्छ साथीहरूमा। चाटेको टोकेको त भित्र गरेको चाहिँ चल्दैन, यतिको त हुन्छ।
चिक्स भयो भने चाहिँ पनि खाइन्छ।
कतिवटा रोटी थियो आज चाहिँ, हँ? कतिवटा थियो? 20वटा?
थिएन?
थियो, असल थियो।
होइन,
अब मैले
गनेर खाएको भए पो थाहा हुन्छ, यत्तिकै थियो खुब।
चिक्स भयो भने चाहिँ हो गरेको पनि खाइन्छ होइन?
मैले डल्लो डल्लो गनेर बनाएको, मलाई थाहा हुँदैन।
10देखि माथि गन त कति हुन्छ? गनेर बनाएको।
ल साथीहरू, आजको खानके हाम्रो म चाहिँ नगरौँ भन्ने सोचिरहेको थिएँ, नबनाऊँ भन्ने यसो सोचेको होइन। जहिले मासु मात्र खाएको त कति हेर्नुहुन्छ भनेर आज हामीले टक्क रोटी खाएको पनि देखाइदिइहाल्यौँ होइन। त्यही हो, अब एकैचोटि भोलि भेट्नुपर्छ है। Welcome back साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। हिजो पनि खाएकोमै टुङ्गेको थिएँ, आज पनि अब खाएकोमै, तर आज चाहिँ फेरि एकदम यहाँ देख्न सक्नुहुन्छ, एकदम हेल्थको लागि एकदम नाइस नाइस छ है। एकदम शाकाहारी हो, दाल साग अन्डा, यता मुलाको अचार खोर्सानी, अनि भात खानु लागिरहेको छु म चाहिँ। अनि आँडीबाडी पनि आयो। अब यसले चाहिँ भात खाँदैन किनभने यहाँ यस्तो छ, त्यही भएर सोच्नु भएको होला, होइन त्यो भएर होइन, यसले भर्खर खाना खाएर आएको है।
भर्खर घरबाट खाएर आएको।
को आयो फेरि? ओ, अर्को ढलाई आइपुग्यो। भात खाएको?
भात त खाएको।
ए अँ, गुड। यस्तो पनि सुन्नुपर्छ कहिले कि यहाँ देखेर हो? हँ?
होइन।
ल, अब चाहिँ यो खानासाना खाएर एकछिन जानुपर्ने छ। अब कता जान्छु त्यो एकछिनमा तपाईँहरूले देखि नै हाल्नुहुनेछ है। ओके साथीहरू, अहिले चाहिँ टक्क म चाहिँ यता यो कहाँ भन्छ महादेव चोकदेखि ओह्रालै पानमारा जाने बाटो हो यो, अहिलेको हाम्रो यातायात जाने बाटो भनौँ न। सो यहाँ आइपुगिसकेको छु, केटाहरू पछाडि आउँदैछ। यहाँ चाहिँ त्यत्तिकै यसो टिकटक भिडियो सिडियो फ्रेस हुनुको लागि केटाहरू कोक लिएर आउँदैछ है। अनि हेर्नु नि, यता पनि फाँडी, यता पनि फाँडी, किनभने यहाँसम्म त जङ्गलै थियो नि त, सबै फाँडी, किनभने बाटोको लागि रहेछ क्या। यसो बुझ्दाखेरि क्या देख्नु सक्नुहुन्छ यी है, दुईपट्टि फाँडेको छ, कत्रो बाटो हुन आँट्यो त यहाँ आम्मामा है। सो पछाडि केटाहरू आउँदैछ, अनि म चाहिँ एकछिन पर्खिरहेको छु। ल ल ल ल ल।
उहाँनिर।
त्यही खान्छ भनेर स्पिड कुदाएर लिएर आएको कि, त्यही पनि खाइदियो यार।
आँसु आँसु भइरहेको छ हौ खोक्दै।
अन्त एकछिन त रोकिनु।
मेन होइन कोक यो क्वालिटी चेक गरेँ क्या, यस्तो राम्रो हुन्छ क्या, आँसु आँसु भएको राम्रो हुन्छ क्या कोक भनेको।
ल जाउँ। सो फाइनली केटाहरू आइसक्यो, अब हामी लागेको अगाडि पर पुलमा है। यो खै आउनु छिटो, कस्तो आउनु साथै साथीहरू हेर्नु न, घाटा भयो क्या मलाई, हेर्नु नि के भन्नु नि, उयो नै बाँच्यो क्या।
कस्तो गिद्यो।
केही होइन क्या, यहाँ भाइले कोक खाँदै थियो, कोक छिटो छिटो खानु पर्यो भनेर चस्मा र मास्क खोलेको, यस्तो भइदियो क्या, कोकले गरेर हो।
ओ को खाएको छ यार, ओ त्यो हात कहाँ कहाँ थियो? आमामामामा फेरि खा त,
हजुर
कहाँ फेरि खाऊ नराखिदिने।
त्यो बिर्को यसले नछु न, बिर्को यसले नछु त त्यो हुन्छ है भाइ।
होइन हौ, यस्तै यहाँ भित्रबाट कनाएको होइन त, बक्सरमा यस्तरी कनाएको क्या।
ए
आम्मा दुई पो बज्न आँट्छ।
आज चाहिँ हामी एकदम खुल्ला चिल हुनुको लागि आएको छौँ है। यहाँ देख्न सक्नुहुन्छ दृश्य सबै बबाल छ होइन, आमा दामी देखिरहेछ है।
दामी।
अब चस्मा पनि भाँचिहाल्यो, तनाव भम्याकुरी अनि ह्यान्डसम देखिरहेको छ त उयो।
ए चस्मा यही हो त नि भाँचेको र
हुन त I'm natural handsome in the boy in the
Dharan.
Dharan 15 in the beautiful handsome boy in the Sashti Guru.
ल साथीहरू एकछिन अब यहाँ टिकटक सिकटक बनाउने, खै के कस्तो बनाउँछु भन्ने त चाहिँ अब थाहै छैन। कस्तो दामी सिन छ यार, दामी क्या। के भएको त्यो रात जतिखेर पनि नगर न त्यस्तो यार।
काम गर्दाखेरि हिजो अस्ति खटबाट झरेर। ल हाम्रो चाहिँ यहाँ टक्कसँगले यहाँ बनाउने भिडियो टिकटक भिडियो हुँदैछ, टक्कसँगले देख्न सक्नुहुन्छ तपाईँहरू।
टक्क कस्तो केही नगर, हातको चाहिँ एक्सप्रेसन क्या। चुना र मुना लगाइदिउ के क्या हो सन्नानी टक्क क्या है।
हाम्रो डाइरेक्टर सर उहाँ हुनुहुन्छ, सबैले चिन्नु नै हुन्छ होला उहाँलाई त।
ए
अब मलाई चिने पनि उहाँलाई त चिन्नु नै हुन्छ होला, मेरो भिडियोमा देखिराख्नुहुन्छ उहाँलाई।
पछाडि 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 ओइ कस्तो भयो ल, यसै गरेको छ है, यसै गरिराख, केही नभए हो त्यो मात्रै गरिराख ल।
आम्मा ह्यान्डसम पुरानो दादा, त्यो लालुपाती होटो। आम्मा
लालुपाती होटल अरे। माया दिउला दिउला संसार तिमीलाई
त्यो यसरी देखाउनु भन्दा नि यसरी के भुइँ कुट्ने हो
तिमीलाई
टाउ यहाँ,
त्यो त होइन होइन।
तिमीलाई गर्दा हुन्छ।
ए यहाँ खाल्डो खनेर टाउको गर्नु न। डी एउटा दाउरा, त्यहाँ चाहिँ यत्रो ठुलो दाउरा झरिरहेको छ क्या। Look this the face in the Mauri Nepal country in the beautiful चराचुरुङ्गी in the झिँगा मच्छर इन the Mauri.
यसरी भने मिलेको छ क्या फेरि। एउटा दुईवटा टिकटक बनिसक्यो यहाँ, एउटा हाँडी भाँडीको बन्यो, अर्को पुराणको बन्यो है। त्यो टिकटक चाहिँ उनीहरूकोमा गएर हेर्न सक्नुहुन्छ। अझै हाम्रो टिकटक बनाउने कार्यक्रम जारी छ। म चाहिँ केमा बनाम केमा बनाम भइरहेको छ क्या, केमा बनाम। यो चाहिँ अझ यहाँ टिकटक बनाउने कार्यक्रम हुँदैछ आँडी भाँडीको है। आँडी भाँडीको गेट त फेरि आमामा झोला देखाइँदैन। केमा बनाउने भन् त ल।
आलु गोबी भण्डा ल,
ओइ ल यहाँ अझ हाम्रो कार्यक्रम हुँदैछ, म तपाईँलाई थोरै देखाउँछु ल।
आलु गोबी भण्डा, आलु गोबी भण्डा, आलु गोबी भण्डा
खुट्टा लामो सर यहीँ सर न गर्दा।
होइन। ए आलु गोबी भण्डा, आलु
आलु गोबी भान्डा, आलु गोबी भान्डा, आलु गोबी भान्डा।
ओए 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 यस्तो हुनु पऱ्यो क्या। त्यहाँ बोल्ने क्या, यस्तो यो छ नि जिउ हो नि, यस्तो दिने हल्का, त्यो पेन यहाँ माथि भइहाल्यो, अनि टक्क यस्तो गर्ने आलु गोबी भान्डा यत्तिकै पाइला क्या यहीँ नै क्या।
आलु गोबी भण्डा, आलु गोबी भण्डा, आलु गोबी भण्डा।
पाइतालासँग मिल्यो त।
मिलेन।
अनि कहाँ गयो
ए छिरेको होइन भन्छु म
तिमी यहाँ बसिरहेको न,
कहाँ गयो दाइ पनि छुटेर
कस्तो यहाँबाट जबरजस्ती देखाइदिएको। फेरि भइहाल्यो ल।
ला ओए आइफोन आइफोन
आइफोन त मान्छे चाहिँ के हो?
के फुटो
आइफोन बाङ्ग्यो।
लड्यो यार माकुरी यार, यो छिटो हिँडेर हो नि माकुरी।
हिजो भर्खर बनाएको पानी छिरेर।
कहीँ के भयो? के भएको छैन?
भाङ्ग्यो कि के हो?
के भएको छैन?
के को भाङ्गिन्छ हौ? के
होइन हौ।
पहिला खक्लक गरो त यार।
भएको छैन होइन हौ त।
यहाँ उक्यो नि,
माकुरी यो पुरानै उकेको डाम छ, अलिक कहाँ उकिन्छ? उकायो जस्तो छ तिमीले यार। राम्रो टालेको थिएन कि के हो यो उयो गरेर जम्पर हानेर हिट हानेर बचाउनु खोजेको हो नि, झन्डै लड्यो नि।
उक्यो नि, टालेको ल छिराइ नै दिएको खप्लक्क।
ल छिरो।
है।
एकछिन एकछिन।
काट्यो नि यत्रो उयोमा मोबाइल जोगाउँदाखेरि
ला
यो फिल्छौ। हेट, गाह्रो भयो साथी, एकछिन भेटौँ ल, गिद्दी भयो यहाँ। ल साथीहरू टिकटक बनाएँ है एउटा एक दुईवटा है। केटाहरूको आफ्नो टिकटक आइडीमा छँदैछ है, गएर हेर्न सक्नुहुन्छ। अब हामी यहाँदेखि लाग्यौँ। कस्तो बबाल सुन्छ टिकटक, दामी भएन आज केटाहरूको फाइटको टिकटक यस्तो बबाल भएको छ साथीहरू होइन। हिरो आँडीबाडी हो, हिरो चाहिँ आँडीबाडी छ है, गएर हेर्नु होला आँडीबाडीको। कसकोमा आउँछ यो टिकटक?
मेरोमा।
यहाँ बनिँदैछ।
ल बबाल टिकटक बनेको छ है, गएर हेर्न सक्नुहुन्छ। अब हामी लागेको, हाम्रो बाइक त्यहाँ छ।